स्क्रिम अ लट हुन्छ नि, एकदम एभ्री टाइम मर्निङदेखिको त्यो रेन्जहरूमा म एक्सर्साइजहरू गरिबस्ने। अनि गाउँको मान्छेले पनि टाइम टाइममा त्यो मैले स्क्रिम गरेको सुनेन भने आज जिग्मे छैन क्या भनेर त्यसो भन्ने क्या। अब कस्तो भने क्वायरमा अब जहिले पनि अब सुप्रानो भनेर मात्रै बसेन क्या, कोही बेला सुप्रानो, कोही बेला टेनर, कोही बेला अल्टो, कोही बेला बेस, यो सबै नै स्विच गरिबस्थेँ क्या। त्यसरी ट्राई गर्दाखेरि भन्दा सबैजनाले त्यहाँदेखिको ओहो एकदमै अब हुन्छ नि यही मान्छेले अब त्यो ब्रायन जोन्सनले गाएको जस्तो सुन्दर छ अब मैले गाउँदा पनि भन्ने कुरा भयो। त्यहाँदेखिको चाहिँ एसिडिसीको त्यो सङ लिस्टहरू बढाउँदै गयो, त्यतिकै त्यतिकैबाट त्यहाँदेखिको त अब लास्टमा गएर अब अहिले कस्तो भने अब एसिडिसी सिङ्गरै भनेर अब अहिले आएर चाहिँ चिन्नु थालेको छ।
Welcome back to the Rock Show with ASM. We're back in the studio. आज हामीसँग is a very special guest and a staple in the rock scene in the Nepali rock industry, especially in Kathmandu. Please join us in welcoming the greatest Mr. Jigme Lepcha. Dai, Honor to see you, Dai.
Thank you.
है, हामी त भेटिरहेको हुन्छ। यो one of the times I remember seeing you for the first time was of course the tribute to AC/DC that happened years ago हुन्छ। And before that also हुन्छ नि हेरिरहेको हुन्थ्यो, but तपाईँको voice, the power that you've basically given off and so much that you've done. How did all of this start? तपाईँको यो voice को range, that power, कलिलै उमेरदेखि did you realize you had this or is this something you developed?
जब सानो थियो, like all the time, like in morning time, evening टाइममा I scream a lot हुन्छ नि, एकदम एभ्री टाइम मर्निङदेखिको त्यो रेन्जहरूमा म एक्सर्साइजहरू गरिबस्ने। अनि गाउँको मान्छेले पनि टाइम टाइममा त्यो मैले स्क्रिम गरेको सुनेन भने आज जिग्मे छैन क्या भनेर त्यसो भन्ने क्या। अनि म चाहिँ अल the time like बिहानदेखि बेलुकासम्म त्यो एउटा पर्टिकुलर त्यो नोटहरूमा खेलिबस्थेँ क्या। अनि त्यो टाइममा लाइक फुल रकै गाउँछु भनेर त्यस्तो खालके पनि अब रक सिङ्गिङ यताउतामा फुल इन्भल्भ पनि थिएन म, त्यो ब्यान्डहरू केहीमा पनि थिएन, जस्ट अब सानै है। अनि त्यो मेरो बुवाले चाहिँ प्रायः जस्तो क्यानी रोजर्सहरू भयो अनि यो त्यो टाइपको म्युजिकहरू सुन्नुहुन्थ्यो क्या। अनि उसको चाहिँ फेरि फेभरेट यो त्यो टाइमको अब एकदम क्लासिक किशोर कुमारहरू त्यस्तो। अनि म चाहिँ सबै त्यो ड्याडले जे सुन्नुहुन्थ्यो त्यही गीतहरू कपी गर्ने, अलिअलि गाइबस्ने। अन्त अनि स्कुलमा पनि मेन भनेको स्कुलमा चाहिँ अन्त टिचर्सहरूको अफ पिरियडमा अनि बोलाउनु पठाउँथ्यो मलाई, मेरो क्लासमा बोलाउनु पठाउने। अनि ठ्याक्कै सबैलाई ल अब जिग्मेले गाउँदैछ, सबैजनाले एकदम क्वाइट भएर बस्छ सुन्ने भन्ने होइन। अनि त्यसरी गाउनु लाउने कि मलाई। अनि त्यसरी सबैले एप्रिसिएट गर्ने है, अनि एकदम राम्रो गाउँछ राम्रो गाउँछ भन्दा भन्दा आफूलाई पनि फुल अब कस्तो भने मैले राम्रो गाउनु सक्ने रहेछ, म अझै ट्राई गर्नु राम्रो हुने रहेछ भनेर आफूलाई मोटिभेट पनि भयो है। टिचर्सहरू उनीहरू साथीभाइहरूले एकदम राम्रो गाउँछ भन्दाखेरि अनि त्यसरी मैले बिस्तारै बिस्तारै स्टार्ट गर्दै गयो। Then mid nineties, अब मिड नाइन्टिजदेखिको चाहिँ त्यहाँदेखि चाहिँ फुल त्यहाँदेखि मैले यो कस्तो भने फुल रक म्युजिकमा चाहिँ अब पुरै त्यहाँदेखि चाहिँ इन्भल्भ भएँ है। अनि स्कुलमै ग्रेड सिक्समा हुँदाखेरि हामीले एउटा अब स्कुल टाइममा है अलिअलि जोसेर ब्यान्ड पनि फर्म गरेँ। अनि दुई तिनवटा अब यो गिगहरूमा अब हामीले पर्फर्म पनि गऱ्यो। Then later on like मेरो एकदमै उहाँ बित्नुभयो दाजु, उहाँको नाम चाहिँ स्टेफन नाम्चो। अनि ऊ चाहिँ फर्स्ट फाउन्डर मेम्बरै हो ऊ चाहिँ परिक्रमा ब्यान्डको। अनि ऊ चाहिँ परिक्रमा पछि परिक्रमाबाट छोडेर आएपछि अनि के गर्दैछ ब्यान्डहरूमा यताउता सोधिरहेको थियो मलाई। अनि हुनु त भइरहेको छ अब गिगहरू अब उता त्यति प्रायः कन्सर्टहरू त्यति वान्स इन इयर अब त्यस्तो हुने। अनि हामी यसो ट्राई गरौँ न भने अन्त दाजुले नि अनि मलाई बोलायो। अनि हामी स्लोली स्टार्ट गर्दै गएपछि अनि त्यो टाइममा चाहिँ फेरि कस्तो भएको थियो भने सिक्किममा फुल्ली त्यो रक कन्सर्टहरू दिन्थेन। यो लेट एट्टिजमा होला, उता क्यालकाटाबाट शिव ब्यान्ड आएको थियो क्या सिक्किममा। त्यो टाइममा चाहिँ एकदमै झगडाहरू बढी भयो क्या, अनि मान्छेहरू कति इन्जर भयो है। अनि त्यहाँदेखिको चाहिँ सिक्किममा रक कन्सर्ट भन्ने नि पुरै ब्यान नै गरिदिएको थियो क्या, अनि कसैले गर्नै नपाउने। अनि त्यो मिड नाइन्टिजमा हामीले त्यो ब्यान्ड फर्म गरेपछि, दाजु हामीले ब्यान्ड फर्म गरेपछि सुरुमा पुलिसको, अनि त्यहाँदेखि हामीले एउटा कन्सर्टै गर्ने भनेर हामीले प्लान गऱ्यो। प्लान गरेपछि त्यति बेलासम्म पुलिसको पर्मिसनहरू केही पाउँथेन क्या।
पर्मिसनहरू केही दिन्थेन। अनि दाजुको एटलिस्ट अब उसको यो कसो भने क्लासमेटहरू ठुल्ठुलो पोस्टमा रहेछ पुलिसको। अनि हामीले इस्टर्न प्रोग्राम भनेर हामीले पर्मिसन झिक्यो। तर फुल हामीले गर्नु चाहिँ अब रक कन्सर्टै गरेँ त्यति बेला। रक कन्सर्टै गरेँ अनि एकदमै सक्सेस भयो क्या। सक्सेस हुने बित्तिकै त्यहाँदेखिको विदिन ए इयर नै त्यहाँदेखिको यो कलेजहरूको उनीहरू ब्यान्डहरूले सबैले त्यहाँदेखिको त्यसरी पर्मिसन बिस्तारै गर्दा त्यहाँदेखि पछि चाहिँ अनि ल ओके, अब सिक्किममा रक कन्सर्टहरू पनि गर्नु सक्ने रहेछ भनेर त्यहाँ आफ्टर हामीले गरिसकेपछि त्यहाँदेखिको चाहिँ रक कन्सर्ट स्टार्ट भयो भनौँ न।
Started doing it. त्यति बेला त त्यो मिड 90s, early 90sको बेला तपाईँले म्युजिक कन्ज्युम गरिरहेको बेला चाहिँ it was cassettes, of course, हुन्छ नि त्यति बेला चाहिँ।
हो।
तर तपाईँले भन्नुभयो तपाईँको बाबाले पनि he had records at home or he had music at home that he would play for you. When did you first listen to rock and roll? घरमै सुन्नुभएको थियो कि was it through friends?
त्यो पनि मेरो प्रायः मेरो चाहिँ फ्यामिली नै अब सबैजना म्युजिकमा इन्भल्भ छ। अनि सबैजना गाउने बजाउने, फेरि ब्याकग्राउन्ड पनि हामी क्रिस्चियन फ्यामिलीबाट, अनि चर्चमा हामी क्वायरमा पनि, म मेरो ब्रटअप नै क्वायरमै भएको सानैदेखि। अनि दाजुहरूले चाहिँ एकदम त्यो टाइममा अब यो भनौँ न यो ट्विस्टेड सिस्टरहरू, त्यहाँदेखिको डिप पर्पलहरू, यो पिङ्क फ्लोइडहरू यस्तो सुनेर उनीहरू गाइबस्थ्यो क्या। अनि मलाई अचम्म लाग्ने अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीतहरू है, अनि उनीहरूको सुनिबस्ने। अनि उनीहरू दाजुहरूले पनि गाउँदाखेरि भोइस टोनहरू डेभिड गिलमोर जस्तो है, कोही यता त्यो डिप पर्पल, यो ट्विस्टेड सिस्टरहरू गाउँदा त्यस्तै खालको निकाल्ने है। अनि म पनि उनीहरूको हेरेर त्यहाँदेखिको ओहो यस्तो रहेछ भनेर त्यहाँदेखि मैले पनि त्यसरी नै बिस्तारै अरू अरू म्युजिक सुन्दै गयो है। त्यहाँदेखिको हाम्रो टाइममा अब मोस्टली अब स्कुल डेजमा अब सुन्ने भनेको यो आयरन मेडनहरू, अनि रोनी जेम्स डियोहरू भयो, त्यहाँदेखिको यो बन जोभीहरू भयो, ब्ल्याक साबाथ है। अनि त्यस्तो खालको मैले पनि अन्त त्यही खालको टेक्निक्सहरू अब हुन्छ नि आफैले ट्राई गर्दै गयो। अनि त्यहाँदेखि फेरि मेन मलाई सजिलो चाहिँ कसरी भयो भन्दाखेरि अब क्वायरमै एकदम धेरै हाम्रो त्यो भोकल एक्सर्साइजहरू, भोकल लेसन्सहरू धेरै सिकाउँथ्यो। अनि त्यसले गर्दाखेरि मलाई एकदमै अब त्यो नयाँ कुरा चाहिँ त्यस्तो चाहिँ भएन। म गर्दाखेरि अब टेक्निक्सहरू कसरी त्यो युज हुन्छ त्यस्तो कुराहरूमा धेरै सजिलो भयो।
So त्यो जुन the techniques that you were learning through the choir, you started implementing त्यही कुराहरू चाहिँ रक म्युजिक र रक सिङ्गिङमा?
यस, त्यही अब कस्तो भने क्वायरमा अब जहिले पनि अब सोप्रानो भनेर मात्रै बसेन क्या, कोही बेला सोप्रानो, कोही बेला टेनर, कोही बेला अल्टो, कोही बेला बेस, यो सबै नै स्विच गरिबस्थेँ क्या।
That's how.
अनि स्विच गर्दाखेरि अनि यताबाट टेनरकोमा अलिकति आइडिया, सोप्रानो, त्यहाँदेखि बेस सबै आइडिया हुँदाखेरि चाहिँ अनि त्यो लो नोट कसरी खेलाउने, हाई नोट कसरी, एकदम त्यो त्यस्तोहरूमा धेरै सजिलो भयो भनौँ न।
त्यो अर्ली एजमै त्यस्तो एक्सपिरियन्सहरू हुनु, like the finding that sort of education हुन्छ नि,
हजुर।
You took यो सबै रक म्युजिकमा ढाल्न चाहिँ, then came with rock and roll comes the lifestyle also पऱ्यो, the way you हुन्छ नि, you live that life हुन्छ नि, when you're singing that song, you want to live that life पनि कुरा आयो। What happened to you after you came out of school and college? Like, did you want to do music कि त्यसपछि you wanted to just explore other options in life?
After school मैले लाइक मैले ग्रेड 10देखिकै त्यहाँनिर फुल्ली नै म म्युजिकमै इन्भल्भ थियो। Then पछि अन्त मैले डिसाइडै गरेँ क्या, ओके अरू दायाँ बायाँ केही नगर्ने, म्युजिकै गर्छु हुन्छ नि, म्युजिकै गर्छु। Then after मैले 10 सिधाएपछि त्यहाँदेखिको कन्टिन्यू उता सिक्किममै म्युजिक सिनमै थियो। म्युजिक सिनमै त्यहाँदेखिको म्युजिक सिन अब त्यहीँ गर्दा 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 गर्दै अनि यहाँबाट मैले नेपालबाट काठमाडौँबाट एउटा अब एकदम मलाई ठुलो यो अपर्च्युनिटी भनौँ न, अनि हाम्रो इमान शाह, विनायक शाह, अनि आशिष सिन्हा, अनि ड्यानियल कार्थक। अनि उहाँहरूले चाहिँ, अनि ड्यानियल कार्थक वाज लाइक my अब अलिक फार कजन, अनि उसले चाहिँ अब त्यो सिक्किममा मेरो पर्फर्मेन्सहरू देखिरहेको थियो। अनि विनायक शाह, इमान शाहहरू उहाँहरू उता उनीहरूको त्यो म्युजिक कम्प्लिट गरेर नेपाल आएपछि अनि उनीहरूले एउटा सो राख्नु लागेको रहेछ। अनि सो that time उनीहरूले अडिसन लिइरहेको रहेछ सिङ्गरहरूको। अनि उनीहरूसँग अलिकति म्युजिकमा म्याच नहुँदाखेरि अनि ड्यानियल कार्थकले अनि मसँग यस्तो यस्तो सिक्किममा मेरो आफ्नो यस्तो यस्तो मान्छे छ, ट्राई गर्ने भने, अन्त मेरो हल्का यताउता डेमो सेमोहरू सुनाइदिएछ। ओ हामीलाई यही भोइस हुन्छ नि, यस्तै खालके चाहिँ ठिक हुन्छ भनेर अनि उनीहरू पनि फुल अब रक म्युजिकै अब त्यो गर्ने प्रिफर गर्ने। अनि मलाई उताबाट बोलायो सिक्किमबाट।
सिक्किमबाट अन्त वान्स म यता आएपछि त्यहाँदेखि उनीहरूसँग अलमोस्ट कति 1 मन्थ प्र्याक्टिस गरेर हामीले सो पनि गऱ्यौँ। Then after so सकेपछि अनि एक दुईवटा इमन दाजुको चाहिँ अब उहाँको यहाँ बिएमआई भन्ने त्यति बेला स्टुडियो थियो। अनि एक दुईवटा रेकर्डिङहरू चलिरहेको थियो गस्पल एल्बमहरूको यताउता। अनि त्यसमा मैले अलिअलि भोकल गरिरहेको थिएँ। Then after कहाँबाट अब कसरी थाहा पाएँ है, हाम्रो यो अभया सुब्बा, उहाँ अभया दिदीले पनि, अनि त्यहाँदेखिको उनीहरू चाहिँ हायतमा उनीहरूलाई पनि फेरि सिङ्गर चाहिरहेको छ, मेल सिङ्गर। Then उनीहरूले मलाई कल गरेर त्यहाँदेखिको 3 मन्थ्सको कन्ट्र्याक्ट हो यसो यसो भनेर अनि ट्राई गर्ने हो भने। अनि मैले सिक्किममा मेरो अलरेडी ब्यान्डै थियो है। अनि मैले यहाँ यस्तो चान्स पाइरहेको छु, अपर्च्युनिटी आइरहेको छ, अनि के गरौँ भने त अँ ठिकै छ गर न, 3 महिना रहेछ भनेर साथीहरू सबैले पोजिटिभ अब हुन्छ नि, ओके ओके गुड फाइन, तिमीले म्युजिसियनहरू पनि चिन्छ होइन, ठाउँहरू एक्सपिरियन्स हुन्छ, गर्नु भने। त्यहाँदेखिको अभयहरूसँग मैले हायतमा गएर त्यहाँदेखि 3 महिना गरेपछि then later on like त्यो एक्सटेन्ड हुँदै गयो कन्ट्र्याक्ट। त्यहाँदेखि एक्सटेन्ड हुँदै गएपछि त त्यहाँदेखिको बसेको बसेको भयो भनौँ न। त्यहाँदेखिको उता ब्यान्ड सिक्किममा ब्यान्ड पनि त्यतिकै भयो है। अनि त्यहाँदेखि काठमाडौँमा आएपछि त्यहाँदेखि धेरै म्युजिसियन अब सर्कल पनि बन्यो, साथीभाइहरू चिन्यो। त्यहाँदेखि चाहिँ काठमाडौँको काठमाडौँमा अहिलेसम्म अब त्यही अब फुल म्युजिकै गरिरहेको छु।
Still, how long has it been? How many years now?
Like it's been 20 years हुन लाग्यो अब।
20 years at least. Well, that's fascinating. Let's talk about तपाईँको, you talked about the band with Daniel Karthik, Vinayak Dai, Iman Dai, Ashish Sinha and everyone. When did you find the itch to आफ्नै गीत होइन, आफ्नै लेखाइहरू, when did you start ideating your own ideas into music and songs?
उता सिक्किममा हुँदाखेरि लाइक मेरो अलमोस्ट 7-8 वटा आफूले लेखेको सङ्ग्सहरू थियो। अनि त्यहाँदेखि ब्यान्डमा हामीले एउटा डेमो जस्तो बनाएको पनि थियो, लेखेको पनि थियो। पछि कन्टिन्यू चाहिँ गर्न सकेन हामीले त्यो होल यो मेरो यो कस्तो भने कम्पोज गरेको त्यसमा फुल एरेन्ज गरेर हामीले त्यो टाइममा लाइक स्टुडियोहरू पनि त्यस्तो प्रपर थिएन सिक्किममा। स्टुडियो भनेको लाइक यहाँको अहिले जुन यङ्स्टर्सहरूको सानो त्यो होम स्टुडियोहरू हुन्छ त्यस्तो खालको त्यो क्वालिटी त्यस्तो राम्रो थिएन है। अनि त्यसले गर्दा हामीले त्यो टाइममा चाहिँ एल्बमहरू चाहिँ केही गर्न सकेन। पछि त्यहाँदेखि काठमाडौँमा मैले वान्स कन्टिन्यू गर्दै गर्दै गएपछि अनि फर्स्ट भानु थापा, उहाँ चाहिँ धरानको हुनुहुन्छ। अनि उहाँसँग भेटेपछि चाहिँ अनि उहाँको चाहिँ आफ्नै साउन्ड लिङ्क भन्ने बानेश्वरमा स्टुडियो रहेछ। अनि उहाँले चाहिँ अनि उहाँ पनि एकदमै राम्रो लेख्नु हुँदो रहेछ। अनि यसो मिलेर गरौँ न भन्ने कुराहरू भयो। अनि उहाँसँग यसो कुरा कुरामै त्यहाँदेखिको कुरा बढ्दै गएपछि फर्स्ट मैले नेपालमा आएपछि मैले एल्बम 2007मा होला, 2007मा मैले उल्का भनेर उहाँसँग मिलेरै अनि हाम्रो दुईजनाकै लिरिक्सहरू यताउता गरेर हामीले एउटा एल्बम निकाल्यौँ, मेरो सोलो एल्बम निकालेँ। अनि त्यो सोलो एल्बमबाट अब त्यो मन भन्ने गीत त्यो चाहिँ उहाँ भानु थापाले नै उहाँले पनि लेख्नुभएको, उहाँ दाइले नै। अनि त्यो गीत चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि पायो है। अनि त्यहाँदेखिको फेरि पछि कन्टिन्यू गर्ने भन्ने कुराहरू थियो। अनि त्यो पछि फेरि म मेन प्रब्लम भनेको ब्यान्डमा अब एकदमै बिजी, एभ्री डे गिगहरू है, अन्त टाइम दिनै सकेन आफ्नै कम्पोजहरू यताउता, त्यसलाई अब अझै फाइन गर्नै सकेन मैले। अनि त्यसपछि त्यहाँदेखिको त्यही एउटा एल्बममै म धेरै लामोसम्म अल्झ्यो। अनि त्योपछि मैले कन्टिन्यू अब एल्बम निकाल्नु पनि सकेन। Then पछि गएर 2014 होला, 14 15मा त्यहाँदेखिको मिडनाइट राइडरसँग मेरो ब्यान्डसँग त्यहाँदेखि हामी फेरि एल्बमकै कुरा भयो। त्यहाँदेखि एल्बमको कुरा हुँदाखेरि त्यहाँदेखिको फेरि हामी सबैजना बसेर त्यहाँदेखिको लिरिक्सहरू मेरो आफ्नै बेस्ट अब कुन चाहिँ अब ब्यान्डसँग सुहाउँछ, अन्त त्यो मेरो आफ्नै लिरिक्सहरू लेखेको त्यो पुरानो लिरिक्सहरूलाई फेरि मैले कलेक्ट गरेर त्यहाँदेखिको ब्यान्डको साउन्डसँग यो गऱ्यो भने ठिक हुन्छ होला भनेर त्यसरी मिलाएर then धेरै ग्यापमा भनौँ न, धेरै ग्यापमा मैले त्यहाँदेखिको फेरि मिडनाइट राइडरसँग हामीले यात्रा भनेर एल्बम निकाल्यो। अनि अब अहिले चाहिँ अब रिसेन्ट त्यसमा चाहिँ अहिले मैले सिङ्गल्सहरू चाहिँ मैले प्लान गरिरहेको छु अहिले चाहिँ सिङ्गल्सहरू। अनि रिसेन्टली मैले त्यही मेरो बित्ने दाजु स्टिफन नाम्चे, उहाँको लागि मैले एउटा युट्युबमा पनि छ, उड्न देऊ मलाई भनेर। उहाँ बितेपछि झन्डै अलमोस्ट मैले 10 वर्षको बादमा उहाँ बित्दाखेरि लेखेको, अनि 10 वर्षको बादमा चाहिँ एकदमै अब त्यो म्युजिक अरेन्ज गर्नु दियो, कति ब्यान्डहरूसँग बसेँ, सल्लाह गरेँ यताउता, त्यो मलाई चित्त बुझ्ने म्युजिकै बन्नेकै थिएन क्या। अनि फाइनली मलाई यो मेरो ब्यान्डमेट देव लामा, उहाँले चाहिँ मलाई अनि तपाईँको लागि एउटा सरप्राइज छ भनेर मैले धेरै अगाडि उसलाई सुनाएको थिएँ, अनि उसले चाहिँ मोबाइलमा रेकर्ड गरेको थियो। अनि पछि त त्यहाँदेखि कुराहरू पनि केही भएको थिएन क्या। अनि मैले चाहिँ सोचेँ उसले बिर्स्यो होला भन्ने सोचिरहेको थिएँ, यादै गरेको थिएन। अनि तपाईँको लागि एउटा सरप्राइज छ भने मलाई घरमा बोलाएँ, गएको त उसले यस्तो राम्रो अरेन्ज गर्दै गरेको छ त्यो गीतलाई। अनि त्यहाँदेखिको त ल तुरन्तै गर्छु भनेर अनि मैले विदिन हामीले 2 विक्सभित्रमै सबै भोकलहरू गरेर यताउता अनि अहिले युट्युबमा राखेको छ। तर त्यो चाहिँ मैले लाइक मेरो अब दाजुको लागि अब मेमोरीमा उसको लागि बनाइदिएको, यो कमर्सियली मैले यो त्यो चाहिँ गरेको छुइनँ।
Right.
अनि एकदमै अब त्यही अहिले चाहिँ अझै दुई तिनवटा सिङ्गल्सहरू मैले अब प्रिपेयर गरिरहेको छु, अब गर्नेवाला छु फेरि।
It takes a long time हुन्छ नि त्यो बनाएपछि त्यसको music and everything. Sometimes it can take years हुन्छ नि to come out.
हो।
Absolutely. त्यो स्ट्रगल त म एब्सोल्युटली बुझ्छु दाइ। In the meantime, while you're doing all of this, तपाईँले कुरा गर्नुभयो मिडनाइट राइडर्सको हुन्छ नि यात्रा इन the album. तपाईँको the biggest अब यो यङ जेनेरेसनको the impression of you is the powerhouse singer of AC/DC. जुन तपाईँ जस्तो there is nobody who can sing those songs and things like that. But did you always have a love of this band, AC/DC, from the beginning?
या, यो स्कुल टाइमदेखि नै सुने। सुरु सुरुमा फर्स्ट सुन्दा त लाइक अब फर्स्ट मेरो रियाक्सन चाहिँ कस्तो थियो भन्दाखेरि ब्रायन जोन्सनको सुन्दा चाहिँ it's like kind of weird, अब त्यो लाइक खालके त्यो एकदम क्र्याक भएको Voice है।
Yeah. Grab, yeah.
अनि ओ यस्तो नि, म चाहिँ बन स्कट, बन स्कट या।
Do you like Brian Johnson more or Bon Scott? Yeah, same here.
अनि ब्रायन जोन्सनको सुन्दाखेरि आफै अब हुन्छ नि, ओ my God, कस्तो खालको भोइस यो, टेक्निक कस्तो खालके भन्ने भएर त त्यहाँदेखिको अनि ठ्याक्क मैले ट्राई गर्दाखेरि फर्स्ट उसको सुन्ने बित्तिकै मलाई त्यो भोइस सुन्ने बित्तिकै टेक्निक यसरी गरेको होला भनेर गर्ने बित्तिकै सेम क्या भोइस उसको र अब त्यो मैले निकाल्ने भोइस लाइक सेम सिमिलर त्यस्तो खालके साउन्ड आयो क्या। अन्त ब्यान्डमेट ल ट्राई गरौँ न, ट्राई गरौँ न, त्यसै ट्राई गर्दाखेरि त सबैजनाले त्यहाँदेखिको ओहो एकदमै अब हुन्छ नि यही मान्छेले अब त्यो ब्रायन जोन्सनले गाएको जस्तो सुन्दर छ अब मैले गाउँदा पनि भन्ने कुरा भयो। त्यहाँदेखिको चाहिँ एसिडिसीको त्यो सङ लिस्टहरू बढाउँदै गयो, त्यतिकै त्यतिकैबाट त्यहाँदेखिको त अब लास्टमा गएर अब अहिले कस्तो भने अब एसिडिसी सिङ्गरै भनेर अब अहिले आएर चाहिँ चिन्नु थालेको छ प्रायः।
We've hung out a lot of times, Dai. Been backstage at your shows, हुन्छ नि, and we've shared some stories as well. We were talking about AC/DC and तपाईँको now this एउटा persona नै attach भइसक्यो तपाईँसँग। Does it bother you sometimes?
हो। त्यस्तो त म I don't feel like हुन्छ नि यो कुराहरूले गर्दाखेरि त्यस्तो।
Sometimes there's a lot of talks of originals and covers हुन्छ नि, that sometimes musicians chip in as well. About my whole basis is do whatever you want as long as you love it हुन्छ नि, whatever, do what, it's life.
हो।
But in terms of तपाईँको creativity or originality, you're already a busy man. You're a music teacher now as well. We'll talk about that too. But do you think that that cover sort of hampers your originality sometimes?
अहिलेसम्म त त्यो क्वेसनमा मैले लाइक मैले अघि नै भने नि, दुईवटा मैले एल्बम, अब एउटा ब्यान्डसँग एउटा सोलो एल्बम हेर्दाखेरि त्यस्तो मलाई त्यो ह्याम्पर भएको जस्तो लागेन, किनकि my cover part is like different होइन। त्यहाँदेखि मेरो ओरिजिनल होइन, आफ्नै त्यो जुन मेरो आफ्नै त्यो ओरिजिनलमा आफ्नो मेरो जुन भोकल टोन जुन मेरो जो म हो, सो लाइक त्यसमा अब ओरिजिनलमा छँदैछ होइन। सो कभर भनेको लाइक त्यो त जस्ट अब हामी त्यही म्युजिक सुनेर इन्सपायर भएको होइन, अब त्यही म्युजिकबाट हामी अब लाइक ब्रडअप होइन भनौँ न, अब त्यही म्युजिकहरू सुनेरै हामीले त्यही टेक्निक्सहरू सुनेर अहिले अब जुन मैले ओरिजिनल गाएँ पनि त्यही म्युजिकहरूको हेल्पले गर्दाखेरि अब मेरो भोइस यतिसम्म अब मैले मेन्टेन गरेर राख्न सकेको जस्तो लाग्छ क्या। नभए अब त्यो कभरै अब मैले त्यो टाइपको गीतहरू नसुनेर त्यो टेक्निक्सहरू मैले ट्राई नगरेको भए अब आज म गाउँदाखेरि मेरो आफ्नो ओरिजिनल साउन्डै डिफ्रेन्ट हुन्थ्यो होला होइन। त्यो अब त्यस्तो लाग्छ मलाई चाहिँ।
Yeah, I think that's at the end of the day, so, nobody just picked up a guitar and made their own song.
हो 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 नि,
We sang a song that somebody else sang. Rolling Stones sang Muddy Waters songs, Led Zeppelin sang Willie Dixon songs.
हो, yeah,
I guess this is an endless debate that will keep on going till we are long dead and gone as well, I guess.
हो, yes, yeah.
Speaking about तपाईँको music, and you talked about coming to Nepal and everything, the music scenario in the last 2 decades has changed very drastically.
And you've seen it firsthand यहाँ नेपालमा। What are the main differences that you've seen in terms of how music कसरी कन्ज्युम भइरहेछ, मान्छेले कसरी सुनिरहेछ, what kind of people are listening to it? What is the difference you see from when you started to now in music?
First like 2000, अब 2000, अब त्यो टाइमतिर मैले अब यहाँ नेपालमा फर्स्ट यहाँ आएर हेर्दाखेरि, ठमेलमा हेर्दाखेरि पनि त्यति बेला एउटा दुइटा ब्यान्ड मात्रै देख्थेँ कि। सो अनि उनीहरूको पनि त्यो सेलेक्टेड नम्बर्स, अब लाइक डायर स्ट्रेट्सहरू भयो, त्यहाँदेखिको सान्टानाहरू भयो, जिम मोरिसनहरू भयो।
They were playing Santana in Thamel?
Yeah.
When?
Long time back, like हाम्रो तिलक दाईहरू used to play.
Oh, what were they playing? Black Magic Woman?
Black Magic Woman, Oye Como Va.
Oh.
अनि त्यहाँदेखिको अझै पपुलर दुई तिनवटा गर्थ्यो उनीहरूले। अनि त्यस्तोहरू अब त्यो टाइममा सुन्नु पाउँथ्यो। अब अहिले त्यहाँदेखिको पछि अब अलिकति म्युजिक चेन्ज हुँदै गएपछि यहाँ चाहिँ कस्तो खालके भयो भन्दाखेरि लाइक जराबाट चाहिँ अलिकति नपक्रिने क्या मान्छेहरू, जुन सिनमा छ माथि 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 सबै। त्यसले गर्दाखेरि यहाँ जति पनि अब त्यो अहिलेको यङ्स्टर्सहरू, राम्रो राम्रो म्युजिसियनहरू अब छनु त छ होइन, अब उनीहरू एकदम राम्रो बजाउँछ पनि, गाउँछ पनि, सबै छ, तर कसम सबै माथि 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 माथिबाट आएकोहरू क्या, उनीहरूलाई त्यो रुट्स अब जस्तै भनौँ न, लाइक अब यो जस्तै बिटल्सहरू भयो होइन, बिटल्सहरू, अब त्यो टाइमको अब एरिक क्ल्याप्टनहरू भयो, अब पुरानो म्युजिकहरू उनीहरूले सुन्ने, त्यो म्युजिकहरूलाई अलिकति रिसर्च गर्ने त्यो चाहिँ गर्दै नगर्ने क्या। उनीहरूलाई आजको सिनमा ल यो हिट ब्यान्ड हो है भनेपछि त्यही हिट ब्यान्ड सुन्ने, त्यहाँबाट उनीहरूको म्युजिक स्टार्ट भयो। त्यस्तो खालको लाइफ क्या यहाँ चाहिँ। अनि ल ब्यान्ड फर्म भयो, अब एउटाको इन्ट्रेस्ट के छ, ल मैले अब इन्क्युबस, अब एउटाले भन्छ अरे कुनै के होइन, त्यस्तो खालको अब उनीहरूको अहिलेको यो मात्रै। त्यहाँदेखिको उनीहरूले अब ब्याक लाइक 90s, अब 80s, 70s, 60s, त्यो पछाडि चाहिँ जानै नमान्ने क्या। अब पछाडि गएर पछाडिको पहिलाको म्युजिक के रहेछ, उनीहरूको त्यो अब जुन साउन्ड, त्यो उनीहरूको रनेस, अब त्यो जुन त्यो टाइममा अब उनीहरूले निकाल्थ्यो, तर त्यसमा पनि अब सुन्दाखेरि एकदम मजा आउने त्यस्तो कुराहरू अलिकति एक्सप्लोर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि यहाँ चाहिँ एकदमै होइसिरी म्युजिक चेन्ज, त्यो चेन्ज पनि एकदमै फास्ट। अब मैले हेर्दा हेर्दै अब अहिले ब्यान्डहरू, अब हाम्रो टाइममा पनि मैले गर्दाखेरि पनि ब्यान्डहरू हार्डली नै देख्थेँ कि ब्यान्डहरू हातमा काउन्ट गर्नु मिल्थ्यो। अहिले त अब त्यो कुन ब्यान्ड कति बेला आइरहेको छ, अन्त यसो भेट्दा पनि हाई हेलो हुन्छ है, अनि गिटारिस्ट भन्छ, अब ओहो यहाँ बजाउँछ भन्छ है, फेरि अर्को आउँछ ड्रमर कुनै, त्यस्तो क्या त्यो अब त्यो को म्युजिसियन को के हो चिन्नै नसक्ने क्या अहिले चाहिँ। अनि सबै भुर्र यसरी आइरहेको छ। अनि त्यसमा पनि फेरि अब कस्तो भने लाइक कतिजनाले त अब राम्रै क्वालिटी पनि दिइरहेको छ होइन, म्युजिकको क्वालिटी पनि राम्रो म्युजिक दिइरहेको छ। अनि कति चाहिँ फेरि यसो हेर्दाखेरि अलिकति सिक्नै पर्छ, अब हुन्छ बजाइरहेको छ, तर अब उनीहरूलाई आफूलाई चाहिँ राम्रो लागिरहेको होला, तर अब यसो सुन्ने, तर अब हामी त मैले it's been like अब मोर देन 25 इयर्स है मैले म्युजिक यो यसमै त्यो गरेको, अब ठ्याक्कै अब त्यो कानले पनि थाहा पाउँछ नि, अब यो स्ट्रिङ अफ छ हुन्छ नि, भोकलको स्केल मिलेको छैन, ठक्क अब यसरी सुनेरै अनि सबै टिम नै टाइट सुनेको छैन भनेर यसो बस्दाखेरि नि हामी त थाहा पाउँछ नि। अनि त्यस्तो हुँदाखेरि उनीहरूले त्यस्तो कुराहरू अलिकति रियलाइज गर्नुपर्ने, त्यस्तोहरू क्या, अलिकति त्यस्तो कुराहरूमा पनि हेर्नुपर्ने, अलिकति बेसिक लेसन चाहिँ त्यो लेसनहरू चाहिँ लिनै पर्छ जस्तो लाग्छ मलाई क्या प्रायः। अनि यहाँ चाहिँ एकदमै अलिकति त्यो सबैजना अब मेन भनेको त म्युजिक सिन राम्रो छ यहाँ, बारहरू एकदम ह्यापनिङ ह्यापनिङ बारहरू छ, अब भनौँ न एकदमै राम्रो त्यो म्युजिसियनहरूलाई अब अपर्च्युनिटी छ, तर त्यसलाई कतिवटा कुराले मिसयुज पनि गर्नु भएन, मलाई चाहिँ त्यस्तो लाग्छ।
It's opportunity हो।
यस, हो।
Right, exactly. Like you said, हुन्छ नि तपाईँको, it's important to know हाम्रो अब रुट्स भयो, नेपालीमा भयो कि इङ्ग्लिस गीतमाहरूमा भयो, त्यो एउटा कहाँबाट आएको कुरा चाहिँ is always good to have that education, makes you a well rounded musician पनि, त्यो कुरा पनि भयो। Again, we were talking about November 23rd मा Hole in the Jack. Tell me a little bit about Hole in the Jack. What is Hole in the Jack?
Hole in the Jack भन्ने चाहिँ हाम्रो यो it's like a project band. हामी खासमा चाहिँ अब त्यो एलओडीको रबिनसँग चाहिँ अब म स्ट्रिङ्स ब्यान्ड त्यहाँ पर्फर्म गर्दाखेरि अनि उनीहरूले मलाई गेस्ट यसो बोलाएको थियो। अनि मैले एक दुईवटा एसिडिसी गाउँदाखेरि अब रबिनले सुनेको रहेछ, अनि is more अब इन्ट्रेस्टेड, लाइक why not अब एउटा ट्रिब्युट एसिडिसी गरौँ भन्ने कुराहरू भएको थियो, स्टार्ट भएको थियो। लेटर अन लाइक अनि त्यहाँदेखि रबिन एकदमै उसले त होइन गर्नै पर्छ भनेर एकदम तातिएपछि अनि मैले टिम सेलेक्ट गरेर ल भनेर अन्त होल इन the jack यही नाम दिएर अनि त्यहाँदेखि हामी गरौँ। अब फेरि कस्तो भने यसबाट मेरो मेम्बरबाट सञ्जित अनि देव अनि म, हामी तिनजनाले चाहिँ पहिला पनि पर्पल हेजमा गरिसकेको छ।
दुईजना मेम्बर चाहिँ नयाँ छ, अनि हरि कुँवर र दिपक प्रधान। अनि ऊ चाहिँ दिपक प्रधान चाहिँ स्ट्रिङ्स ब्यान्डबाट, हरि कुँवर चाहिँ HD ब्यान्डबाट। अनि ओके भनेर हामी लाइनअपहरू मिलाएर, त्यहाँ सेट लिस्टहरू मिलायो। त्यहाँदेखिको प्र्याक्टिस स्टार्ट गरेर पहिला वान विक हेरौँ कतिको जेल हुँदो रहेछ भनेर वान विक हेर्ने बित्तिकै सबैजनाको अन्डरस्ट्यान्डिङ लेभलहरू सबै म्याच हुन थाल्यो।
All very good musicians, seasoned musicians in the.
हजुर। अनि एकदमै फेरि एकदम सबैजना राम्रो राम्रो अब ब्यान्डमै इन्भल्भ भएको। अनि ओके, let's start भनेर त्यहाँदेखि हामी कन्टिन्यू गरेर अनि अब त्यही अनि 20 Yeah.
That's how it started. Dai, this has been a blast talking to you, हुन्छ नि। We've talked about your upbringing from Sikkim, how तपाईँले क्वायरबाट सुरु गर्नुभएको, that's why you sound so fantastic. एउटा राम्रो base, before we go, I want to say this, there are a lot of aspiring musicians who are listening to this as well. That base के तपाईँको एउटा राम्रो नोट, रियाज, साधना हुन्छ नि, it's very, very important, but how important exactly is it to start with proper basics?
हजुर। त्यसको लागि फर्स्ट भन्नुपर्दा चाहिँ मैले स्कुलहरूमा मेरो अहिले म प्राइभेट लेसनहरू पनि दिन्छु अनि सबैलाई सिकाउने फर्स्ट डिसिप्लिनमा बस्नुपर्छ। मेन इम्पोर्टेन्ट कुरा भनेको डिसिप्लिन। अनि जुन रियाजहरू गर्दाखेरि जुन कतिजनाले ऱ्यान्डमली अब हुन्छ नि, रियाज त हो भनेर ऱ्यान्डमली गर्छ, होइन क्या। ठक्क बसेर जुन जुन टिचरकोबाट सिकेको छ, जुन आफूले गर्नुपर्ने मिस्टेकहरू भयो भने त्यसलाई स्टप गरेर फेरि अगेन त्यो फर्स्ट बिगिनिङदेखि नै स्टार्ट गर्ने हुन्छ नि, त्यस्तो कुराहरू। यो अलिकति आफै यो अब कतिवटा कुरामा मेन्टेन पनि गर्नुपर्छ, खानाहरू, एक्सर्साइजहरू, बडी होइन, आफ्नो हेल्थ, त्योहरू पनि अलिकति कन्सियस हुनैपर्छ।
Yes.
त्यस्तोमा अलिकति कन्सियस भएर अलिकति राम्रो लागि पऱ्यो भने चाहिँ लाइक त्यही नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ।
That's a good plug also for private lessons if you want, contact. All vocalists can contact Jigme Dai right here, but one of the best in the country. That we are almost at the end of the show.
Okay.
एकदमै रमाइलो कन्भर्सेसन भयो। Always looking forward to your shows. Right? हुन्छ नि, this is an honor for me.
Thank you so much.
And हाम्रो one of the things that I want to ask you before we go is this life of dedication तपाईँको towards music that you've given तपाईँले your whole life and everything. What can we look forward in terms of your releases? के आउनु लाग्छ अब next? What is happening with Hole in the Jack, your solo career पनि के, what is the next release? What's happening?
First चाहिँ मैले त्यही सोचिरहेको छु, अब एक दुईवटा म सिङ्गल्सहरू यसो प्लान गरिरहेको छु सिङ्गल्सहरू। अनि होल इन the jack अब लाइक यो प्रोजेक्ट अब एकदमै राम्रो भइरहेको छ। अनि यो प्रोजेक्टलाई पनि मैले अब कस्तो भने लङ रनसम्म लाने भन्ने मैले प्लान चाहिँ गरिरहेको छु। Let's see, अब let's hope होइन के चाहिँ हुन्छ अब। तर अहिलेसम्म चाहिँ अब सबैको के भन्नु अब ब्यान्डप्रतिको त्यहाँदेखि उनीहरूको डेडिकेसनहरू एकदमै मलाई चाहिँ अब एकदमै राम्रो लागिरहेको छ। अब let's see, अब उनीहरूलाई पनि अब मसँग ओके काम गर्नु इच्छा छ होइन, होइन गर्नुपर्छ मिलेरै भन्ने खालके त्यही अब उनीहरूसँग पोजिटिभ अब थट्सहरू छ भने चाहिँ हामी कन्टिन्यू गरेर भोलिको दिनमा अब यही होल इन the ज्याकको पनि होइन एल्बम निक्लिनु सक्छ।
Yeah. Well, this has been a great show. I've always wanted to talk to him. He is one of the singers I look up to in this country. And that, thank you so much for taking your time and coming to the show.
Thank you so much, Abhishek.
That's all for the Rock Show with ASM yo week. Next week चाहिँ फेरि अर्को special guest आउनेवाला छ and we're going to have a very good discussion with them as well. Till then, see you later and peace out.